सबैलाई नमस्ते, गुड इभिनिङ। अब आजको क्लास सुरु गरौँ। हाम्रो पढाइ सेवामा खरिदारको क्लास भइरहेको छ र खरिदारमा हामी म्याथ पार्टको क्लास गरिरहेछौँ। यो म्याथ पार्टको क्लासमा हामी औसत भन्ने टपिकमा पुगेका छौँ। औसत भन्ने टपिकमा पुगेका छौँ। हेर्नुहोस् त, औसतको पहिलो प्रश्न, हिजो हामीले औसत सुरु गरेको र औसतको पहिलो प्रश्न चाहिँ आज सुरु हुन्छ। बेसिक कन्सेप्टहरू हिजो हामीले भन्यौँ हैन। यहाँनिर राम र श्यामको औसत उचाइ 163 cm छ। कति cm छ भनेको छ हेर्नुहोस् त। राम र श्यामको औसत उचाइ 163 cm छ। त्यस्तै श्याम र हरिको औसत उचाइ 171 सेन्टिमिटर छ। हरि र रामको औसत उचाइ 176 cm भए हरिको उचाइ कति रहेछ? कसको उचाइ मागेको छ प्रश्नले? हरिको उचाइ। हरिको उचाइ मागेको छ। हरिको उचाइ मागेको हुनाले के गर्ने अब यसमा? हेर्नुहोस् है, सिधै बुझ्ने कुरा। हामीले हरिको उचाइ पत्ता लगाउनु छ। एन्सर मात्रै निकाल्ने तरिका पनि यसो बुझौँ अनि सल्भ गरौँला। आउन त सल्भिङ प्रोसेसबाटै गर्नुपर्ने हुन्छ। एन्सर मात्रै चाहिँ कसरी निकाल्छौँ त त्यो पनि विचार गरौँ। यहाँ के छ, हरिको उचाइ पत्ता लगाउनु पर्ने भएको हुनाले हरि मिसिएको मिसिएको पार्टलाई जोड्ने। एक ठाउँमा श्याम र हरिमा हरि मिसिएको छ, एक ठाउँमा कहाँ छ श्याम र हरिमा हरि मिसिएको छ भनेको 171 cm, र अर्को ठाउँमा हरि कहाँ मिसिया छ, हरि र रामको भनेको ठाउँमा हरि 167 cm। 171 र 167 cm जोड्दा 7 प्लस 1 8, 7 प्लस 6 13 को 3 हात लाग्यो 1, 338। अनि अब हरि नभएकोलाई घटाउने, हरि नभएको राम र श्याममा हरि छैन, 163लाई घटाइदिने। कसलाई घटाइदिने? 163लाई घटाउने। 8बाट 3 गर्दा 5 भइगयो, 13मा 6 गयो कति भयो त? 13मा 6 गयो 7 भयो, 175 cm आयो एन्सर हैन, 175 cm। कसले 170 cm पनि निकाल्नु भएको? हामीले के बुझ्यौँ भने हरिको उचाइ पत्ता लगाउनु पर्ने छ भनेपछि हरि मिसिएको मिसिएको उचाइहरूलाई जोड्यौँ। एक ठाउँमा हरि कहाँ छ, एक ठाउँमा हरि कहाँ छ, श्याम र हरिमा हरि छ, श्याम र हरिमा हरि छ। अर्को ठाउँ चाहिँ कहाँ छ त विचार गर्नुहोस् त, श्याम र हरिमा हरि रहेछ। त्यसै गरी हरि र राममा पनि हरि। भनेपछि हामीले एन्सर मात्रै निकाल्न चाहिँ के गर्यौँ भने हरि मिसिएको मिसिएको पार्टलाई जोड्यौँ, 171 cm र 167 cm जोड्दा 338 cm भयो। अनि हरि नभएकोलाई घटाइदियो। हरि नभएको केमा छैन? हरि राम र श्याममा छैन, 163लाई घटाइदियो। त्यो घटाएपछि हामीलाई 175 cm को रहेछ भन्ने पत्ता लाग्यो। हरिको उचाइ कति रहेछ नि? 175 cm। तर सल्भ गर्दा के गर्ने, हामीले स्टेपहरू बनाउने, लङ प्रोसेसले गर्ने। अब सल्भै गरौँ है त, सल्भ गरौँ। यहाँ भनेर लेखिन्छ, यहाँ राम श्याम र हरिका उचाइ क्रमशः मानिदिने। यहाँ राम श्याम र हरिका उचाइ, कस कसका उचाइ? राम श्याम र हरिका उचाइ क्रमशः के के मान्ने ल? क्रमशः एबिसी मान्ने पनि भयो। राम श्याम र हरिका उचाइ क्रमशः ए बी र सी मानु भन्ने। यो मानेपछि के गर्ने? पहिलो अवस्थामा भनेर लेख्ने। पहिलो अवस्थामा, पहिलो अवस्थामा के भनेको छ प्रश्नले भने राम र श्यामको औसत उचाइ, राम प्लस श्यामको औसत उचाइ भनेर लेखिन्छ। राम प्लस श्यामको औसत उचाइ भनेर लेखिन्छ। राम प्लस श्यामको औसत उचाइ is equals to कति cm दिएको छ? 163 cm दिएको छ, 163 cm। अब के गरिन्छ, राम भनेको हामीले ए मानेको प्लस श्याम भनेको बी मानेको, ए प्लस बी भागा दुई, भागा दुई किन भन्ने कुरा क्लियर छ। दुईजना बिचको औसत, औसतको सूत्र जम्मा योगफल भागा जम्मा पद सङ्ख्या, जम्मा योगफल ए प्लस बी, रामको उचाइ ए र श्यामको उचाइ बी भएको हुनाले ए प्लस बी भागा दुई, A plus B is equals to यो दुईलाई उता क्रस गुणनमा लगिदिन्छ। क्रस गुणनमा लगेपछि A plus B is equals to 3 दुना 6, 16 दुना 32, 326 भन्ने आयो, 326। यो पहिलो समीकरण। अब त्यसपछि श्याम र हरिको औसत उचाइ भनेको छ, त्यस्तै भनेर लेखे यहाँ। त्यस्तै श्याम प्लस हरिको औसत उचाइ, कस कसको? श्याम प्लस हरिको औसत उचाइ कति दिएछ प्रश्नले, लेखौँ हेरौँ त त्यहाँ। श्याम प्लस हरिको औसत उचाइ 171 सिएम दिएछ, इजिकल्स टु 171 सिएम दिएको छ, 171 सिएम दिएको छ। अब यहाँनिर हामीले श्याम भनेको बी मानेको र हरि भने सी, बी प्लस सी भागा 2 इजिकल्स टु 171। यो दुईलाई उतापट्टि क्रस गुणनमा लग्छौँ। अब दुई क्रस गुणनमा जान्छ, यतापट्टि भागमा भएको क्रस गुणनमा गयो। यहाँ लेख्छौँ B plus C is equals to 171 into 2 भनेर लेख्छौँ, 171 इन्टु 2। यो गुणन गरिसक्दा कति दिँदो रहेछ? B plus C equals to 2 एकाने 2, 17 दुना 34, 342। यो दोस्रो समीकरण। अब के गर्नु छ ल भन्नुहोस् त। त्यसपछि अब फेरि दुईजना, अब अन्तिम दुईजना को को हो त? अब अन्तिम दुईजना हरि र रामको। हरि भनेको C plus A, Hari plus रामको औसत उचाइ भनेर लेखिन्छ। हरि प्लस रामको औसत उचाइ कति सिएम दिएको छ? 167 सिएम दिएको छ, 167 सिएम। अब हरि भनेको हामीसँग के हो हेर्नुहोस् त, यहाँ हरि भने सी प्लस राम भने ए, सी प्लस ए भागा 2 इजिकल्स टु 167। अब यो क्रस गुणन गरिन्छ, 167 इन्टु 2 गरेपछि therefore C plus A is equals to 7 दुना 14, 16 दुना 32, 334 भन्ने आयो के अरे, हो कि होइन हेर्नुहोस् है, गुणन गर्नुहोस् न, तेस्रो भयो त्यो, 7 दुना 14, 16 दुना 32 प्लस 1 33। यो तेस्रो अवस्थाले तेस्रो समीकरण दियो, तेस्रो समीकरण दियो। यति भइसकेपछि के गर्ने अब? अब हामीले हरिको उचाइ पत्ता लगाउनु छ भनेपछि हरि भने सी हो, सीलाई जोगाइराख्नु पर्यो, सी जोगाउनु पर्यो। सी जोगाउनलाई के गर्छौँ भने सी मिसिएको मिसिएको समीकरणलाई जोड्छौँ, सी नभएकोलाई घटाउँछौँ। अघि हामीले सर्टमा गर्यौँ नि, छोटो तरिकामा जसरी गर्यौँ नि त्यसै गरी गर्ने हो। छोटो तरिकामा हामीले कसरी गरेका थियौँ त? छोटो तरिकामा कसरी गरेका थियौँ अरे? यो हरि मिसिएको मिसिएकोलाई जोडेको, हरि नभएकोलाई घटाएको थियो। यहाँ पनि त्यही गर्ने हो। समीकरण दोस्रो र तेस्रो जोडेर, किनभने दोस्रोमा पनि हरि छ, हरि भने सी भयो, र तेस्रोमा पनि हरि छ। समीकरण दोस्रो र तेस्रो जोडेर पहिलो घटाउँदा, आई घटाउँदा भनेर लेखिन्छ। समीकरण I I र I I I जोडेर आई घटाउँदा भन्यो। भनेपछि यहाँ दोस्रो भने B plus C plus C plus A minus minus A plus B minus A plus B is equals to बायाँपट्टि बायाँपट्टि नै जोड्यौँ, दायाँपट्टि दायाँपट्टि नै जोड्यौँ। हामीले के गर्यौँ भने बायाँपट्टिको मानसँग बायाँ नै जोड्यौँ, B plus C plus C plus A minus A plus B. Minus भएको हुनाले एकचोटि ब्राकेट राख्यो, दोस्रो र तेस्रो जोडियो, दोस्रो प्लस तेस्रो माइनस पहिलो is equals to 342, 342 plus 334 minus कति हो? 326, माइनस 326। अब के गर्ने? यो बी प्लस सी प्लस सीले 2C भइगयो, plus A minus A minus B is equals to, त्यतापट्टि गर्नुहोस्, त्यतापट्टि जोड्नुहोस् त, जोड्ने र घटाउने काम गर्नुहोस्, कति हुँदो रहेछ? जोड्ने र घटाउने काम गर्नुहोस्, कति हुँदो रहेछ? अड्किराखेको छ भन्नुभयो, अड्केको छ र छैन नि, किन अड्किन्थ्यो? यहाँ 342, 342 अनि के हो त प्लस 334 माइनस 326 गरिदिनुहोस्। 300 कति दियो?
350 दियो, यहाँ 350 दियो। अब प्लस ए र माइनस ए कट्यो, माइनस बी र प्लस बी कट्यो, बाँकी बच्यो दुईवटा सी इक्वल्स टु 350। अब दुईलाई उतापट्टि भागमा लगिदिनुहोस्। भागमा लगेपछि therefore C is equals to कति आयो त? त्यो भाग गरिदिँदा कति आयो? Therefore C is equals to 175 cm। र अघि छोटो तरिकाले पनि हामीले त्यही 175 सिएम भन्ने पत्ता लगाएका थियौँ। कति सिएम अरे? 175 सिएम। देयरफोर हरिको उचाइ 175 सिएम रहेछ। देयरफोर हरिको उचाइ 175 सिएम रहेछ भन्यो। हरिको उचाइ 175 सिएम रहेछ भनेर पत्ता लगाइयो। कन्फ्युज छ छैन? एकपटक अझै बुझौँ। राम, श्याम र हरिका उचाइ ए, बी र सी मानु भनियो। पहिलो अवस्थामा राम र श्यामको औसत उचाइ 163 सिएम, राम प्लस श्यामको औसत उचाइ 163 सिएम। अनि के गर्ने? राम भन्या ए प्लस बी भागा 2 163, 2 क्रस गुणनमा गयो 326 आयो। ए प्लस बी भन्या 326, यो पहिलो समीकरण। अब दोस्रो अवस्था त्यस्तै मात्रै लेखिएछ यहाँ। त्यस्तै श्याम प्लस हरिको औसत उचाइ यहाँ दोस्रो भनेर लेख्दै आउनु हुन्थ्यो, ठिकै छ। त्यस्तै श्याम प्लस हरिको औसत उचाइ 171 सिएम भनिएको छ। श्याम भनेको बी मानेको प्लस सी भागा 2, भागा 2 किन त? जम्मा पद सङ्ख्या, जम्मा योगफल भागा जम्मा पद सङ्ख्या is equals to त्यति। B plus C is equals to यो 2 क्रस गुणनमा गयो 342। अनि हरि प्लस रामको औसत उचाइ 167 सिएम दिएको छ। हरि भनेको सी प्लस राम भनेको ए भागा 2, 2 क्रस गुणनमा गयो 334 दियो। यो तेस्रो समीकरण। अब हरि पत्ता लगाउने भनेको हुनाले सी पत्ता लगाउनु पर्यो। अब के गरिन्छ? सी मिसिएको मिसिएको समीकरणहरूलाई जोडिन्छ भनेको दोस्रो र तेस्रोमा सी छ। समीकरण दोस्रो र तेस्रो जोडेर पहिलो घटाउँदा B plus C plus C plus A minus A plus B bracket हालेको, यतापट्टि 342 प्लस 334 माइनस 326, माइनसले ब्राकेट खोल्यो, माइनस ए र प्लस ए काट्यो, माइनस बी र प्लस बी काट्यो, दुईटा सी त्यति, एउटा सी आयो 175 सिएम भनेर आयो त। गरिन्छ यस्तो हिसाब गरिन्छ, छोटो तरिकाले पनि भनियो नि त अघि, त्यो तरिकाले पनि गर्नुहुन्छ। ल 1B भनेर यस्तै क्वेसन एउटा तपाईँलाई बनाइदिउँ है त। यहाँ के भन्यो भने दीपक र मनोजको औसत तलब, दीपक र मनोजको औसत तलब, दीपक र मनोजको औसत तलब रु 33,400 छ। दीपक र मनोजको औसत तलब रु 33,400 छ। त्यस्तै मनोज र सुमनको, त्यस्तै मनोज र सुमनको औसत तलब, मनोज र सुमनको औसत तलब रु 31,600 छ, रु 31,600 छ। अनि के भन्छ त्यसपछि? सुमन र दीपकको, सुमन र दीपकको, सुमन र दीपकको औसत तलब रु, सुमन र दीपकको औसत तलब रु 38,400 भए, 38,400 भए। यहाँ माग्यो कसको त? मनोजको तलब कति रहेछ? मनोजको तलब कति रहेछ? मनोजको तलब कति रहेछ? यो पनि के हो त? दुई दुईजना मिसिएकोबाट एउटालाई समीकरण राखेको बुझिएन, बनाएको बुझिएन कि राखेको बुझिएन भन्नुभयो। ल एन्सर कति आउँछ कमेन्ट गर्नुहोस् त, हेरौँ कति निकाल्नुहुन्छ एन्सर मात्रै चाहिँ। अनि अर्को प्रश्नमा जाउँला हामी।
ल धन्यवाद। 26,600 निकाल्नु भएछ एन्सर होइन। आइआई र आइआइआई जोडेर आई किन घटाएको भन्नुभयो। यो भनिहाल्यो त तपाईँलाई, यहाँ जसलाई पत्ता लगाउनु छ यहाँ के गरियो त, दोस्रो र तेस्रो जोडेर पहिलो किन घटाएको भने, दोस्रो र तेस्रो जोडेर पहिलो किन घटायो, हरिलाई जोगाइराख्नु पर्यो। हरिलाई जोगाउनु पर्ने भएको हुनाले हरि मिसिएको मिसिएको जोड्ने, हरि मिसिएको भने सी हो नि त, हरिको उचाइ सी हो। सी भएको भएको दुईटा समीकरणलाई जोडियो, दोस्रो र तेस्रोमा हरि छ र सी नभएकोलाई घटाइयो, सी पहिलोमा छैन। दोस्रो र तेस्रो जोडेर पहिलो घटाएको, दोस्रो र तेस्रो जोडेर पहिलो घटाएको, 342 र 334 जोडेर 326 घटाएको र त्यसपछि सी र सी जोडियो 2C minus A minus B, यो र यो काटियो, दुईटा सी एउटा सीको मान आयो। अब यसमा के गर्ने भन्ने यसमा पनि कुरा क्लियर भइहाल्छ नि। मनोजको तलब पत्ता लगाउनु भनेको छ, मनोज मिसिएको मिसिएकोलाई जोड्नु पर्यो, मनोज नभएकोलाई घटाउनु पर्यो। यसमा पनि कुरो त्यही त हो। एड गर्दा पनि हुन्छ भन्नुहुन्छ, एड गर्दा त अब त्यो त एडै गरे हो हामीले यहाँ गर्नलाई, तर अब घटेर जानु पर्यो नि त। ल अर्को प्रश्नमा जाउँ हामी अब नेक्स्ट क्वेसनमा, 2 नम्बरमा। ठिकै छ है, धेरै दिएर पनि काम छैन, महत्त्वपूर्ण छ अब गर्ने क्वेसन त, सामान्य दिने हो नि।
विदेश जाँदैन, यता आइरहन्छ, के गर्नु? ल।
अब 2 नम्बर प्रश्न हेर्नुहोस् त, एकदम महत्त्वपूर्ण क्वेसन हुन्छ यो। अहिले यहाँ लेखिया छ नि, क्रमशः आउने 5वटा बिजोड सङ्ख्याका औसत, क्रमशः आउने 5वटा बिजोड सङ्ख्याका औसत 279 छ भने अन्तिम 3 सङ्ख्याका औसत कति हुन्छ? यस्तो प्रश्नमा यो प्रश्न सल्भ गर्दाखेरि हामीले कन्सेप्ट बुझ्नुपर्छ अलिकति। यो के बुझ्नुपर्छ? सङ्ख्याका संरचना बारेमा जानकारी हुनुपर्छ। सङ्ख्याका संरचना भनेको इङ्ग्लिसमा यसलाई प्याटर्न अफ नम्बर भन्छ। के भन्छ इङ्ग्लिसमा यसलाई? Pattern of number, pattern of numbers. हामीसँग सङ्ख्याहरू भनेको कि त जोर कि बिजोर त हो नि। सङ्ख्याहरू भने जुनसुकै सङ्ख्या पनि कि त जोर कि बिजोर होइन र, कि त जोर कि बिजोर। जस्तो भन्न खोजेको के हो भने यो 15, 16, 17, 18 यसरी लेख्यो सपोज, 18, 19, 20 यसरी लेख्दै गयो। यो बिजोर यो जोर, यो बिजोर यो जोर, यो बिजोर अर्को आउने जोर, त्यसपछि बिजोर जोर बिजोर जोर हुँदै जान्छ। थाहा छ नि हामीलाई। सङ्ख्याहरू भनेका कि त जोर हुन्छन् कि बिजोर हुन्छन् भन्ने हामीलाई थाहा छ र कसरी बनेको हुन्छ सङ्ख्याहरू त्यो हामीलाई त्यो पनि थाहा छ। तर यहाँ फेरि डिस्कसन गरौँ। सङ्ख्याका संरचना, सङ्ख्याको संरचना कस्तो हुन्छ त? प्याटर्न अफ नम्बर, सङ्ख्या कसरी बनेको हुन्छ। यो तीनवटा केस हेरौँ। तपाईँलाई क्रमशः आउने सङ्ख्याहरू भन्यो भने के हो त? क्रमशः आउने सङ्ख्याहरू मात्रै भन्यो एउटा। अर्को के भन्यो? दोस्रोमा क्रमशः आउने बिजोड सङ्ख्याहरू भन्यो। क्रमशः आउने बिजोड सङ्ख्याहरू, क्रमशः आउने बिजोड सङ्ख्याहरू भन्यो। र तेस्रो चाहिँ के भन्यो फेरि? क्रमशः आउने जोड सङ्ख्याहरू, क्रमशः आउने के सङ्ख्याहरू त? जोड सङ्ख्याहरू, क्रमशः आउने जोड सङ्ख्याहरू। तीनवटा कुरा। क्रमशः आउने सङ्ख्याहरू मात्रै भन्ने हुन्छ एउटा, अर्को क्रमशः आउने बिजोड सङ्ख्याहरू, अर्को क्रमशः आउने जोड सङ्ख्याहरू। यो तीनवटा कन्सेप्टहरू क्लियर हुनुपर्छ। जस्तो ल मैले पहिलो सङ्ख्या के लेखेँ यहाँ? 335 लेखेँ भने त्यसपछिको 336, त्यसपछि 337, त्यसपछि 338, त्यसरी हुँदै जान्छ सङ्ख्या। क्रमशः आउने सङ्ख्याहरू मात्रै भनेपछि त्यो भित्रमा बिजोर पनि जोर पनि दुइटै पर्छ। के पर्छन् त? क्रमशः आउने सङ्ख्याहरू मात्रै भनेपछि बिजोर सङ्ख्याहरू पनि पर्छन्, जोड सङ्ख्याहरू दुइटै समावेश हुन्छ।
तर क्रमशः आउने बिजोड सङ्ख्याहरू भन्यो भने त्यसमा चाहिँ बिजोरहरू मात्रै हुन्छ। जस्तो मैले पहिलो बिजोर 163 लिएँ भने त्यसपछिको बिजोर 165, त्यसपछिको आउने बिजोर भने 167 अनि 169, यसरी हुँदै जान्छ। यो भयो क्रमशः आउने बिजोर सङ्ख्याहरू। अनि क्रमशः आउने जोरमा पहिलो सङ्ख्या 824 लियो भने त्यसपछि 826, त्यसपछिको जोर 828, त्यसपछिको 830, यसरी हुँदै जान्छ। यो किन लेख्या होला भन्नु होला है। 1 2 3 4 पनि हुनसक्छ भन्नाले के भन्नुभयो? त्यही त 1 2 3 4 भने त्यही त क्रमशः सुरुदेखिका भन्यो भने 1 2 1बाट सुरु हुन्छ, सुरुदेखिका भन्यो भने। तर यहाँ बिचतिरबाट कहाँबाट कहाँबाट क्रमशः आउने मात्रै भनेपछि क्रमशः आउने सुरुका भन्यो भने 1देखिबाट सुरु भएको हुन्छ, सुरुका भनेपछि चाहिँ हैन। यहाँ यो किन लेख्यो भने यो प्याटर्न कस्तो हुन्छ भनेर हेर्नलाई लेखेँ। यो पहिलो सङ्ख्यालाई x मान्यो भने यो x भन्दा 1ले बढेको, अनि यो x भन्दा 2ले बढेको, अनि यो x भन्दा 4ले बढेको, यसरी बन्दै गएको क्रमशः आउने सङ्ख्याहरूमा। के बुझ्यो भने यो के हो त? क्रमशः आउने सङ्ख्याहरूमा पहिलो सङ्ख्या x मान्यो भने त्यसपछिको अर्को भनेको x plus 1, त्यसपछि x plus 2, अनि योभन्दा फेरि 3ले x plus 4 लेखेको छ, x plus 3, x plus 4, x plus 5, त्यसरी हुँदै जान्छ। X plus 3, x plus 4, x plus 5, एक बढ्दै गयो। क्रमशः आउने सङ्ख्यामा एउटा भन्दा अर्को ठ्याक्कै एकले बढ्यो, एकले बढ्यो, एकले बढ्यो गर्दै जान्छ। तर बिजोरमा हेर्नुहोस् है, यसलाई x मान्यो भने यो x भन्दा कतिले बढी? 2ले बढी, x plus 2। यो चाहिँ x भन्दा 4ले बढी, यो चाहिँ x भन्दा 6ले बढी हो, यसरी बन्दै गयो। हामीले के बुझ्यौँ भने एउटा बिजोरपछि ठ्याक्कै तत्कालै आउने अर्को बिजोर सङ्ख्या भने 2ले बढ्दै जाने रहेछ भनेर बुझ्यौँ। X, x plus 2, x plus 4, x plus 6, x plus 8, x plus 10 त्यसरी बन्दै जाने रहेछ हैन। एउटा बिजोरबाट अर्को बिजोर भेटिन 2 2 2 बढ्दै गयो। अब जोरको पनि कुरा गरौँ, यो पहिलो x हो भने अर्को x plus 2, फेरि योभन्दा यो 2ले बढेर x plus 4 भयो, फेरि 2ले बढेर x plus 6 भयो, यसरी बन्दै गयो। हामीले के बुझ्यौँ भने यो सङ्ख्याको संरचना के बुझ्यौँ भने कसरी बनेका हुँदो रहेछन् सङ्ख्या। क्रमशः आउने सङ्ख्याहरूमा एउटा सङ्ख्यापछि एक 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 एकले बढ्दै जाने रहेछ, बिजोरमा दुई दुईले बढ्दै जाने रहेछ, जोरमा पनि दुई दुईले बढ्दै जाने रहेछ। त्यसरी बुझ्यौँ है। के बुझ्यौँ भने बिजोर सङ्ख्या बन्ने संरचना र जोर सङ्ख्याको संरचना, बिजोर सङ्ख्याका प्याटर्न र जोर सङ्ख्याका प्याटर्न एउटै रहेछ, एउटै स्वरूप हुँदो रहेछ। बुझ्नुभयो? अब यो बुझेपछि सर बिजोरको त्यो होइन कि भन्नुभयो, बिजोरको त्यो होइन कि को के होला त? बिजोरको यही हो भनेर यहाँ क्लियरली देखाइरहेछ। यो 2ले बढ्यो अनि यो 4ले बढ्यो, योभन्दा यो 6ले बढ्यो, फेरि अर्को 2 थपिँदा 8ले बढ्यो, त्यसरी हुन्छ। बिजोरको पनि त्यही हो, जोर सङ्ख्या बन्ने संरचना र बिजोर सङ्ख्या बन्ने संरचना एउटै हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। हो, यो बुझेपछि अब यसलाई सल्भ गर्न सकिन्छ, यसलाई सल्भ गर्न सकिन्छ है त। बिजोरको x, x plus 1, x plus 3 होइन भन्नु, यत्तेरी यहाँ किन तनाव लिने, x, x plus 1, x plus 3 भन्नुभयो बिजोरको एकजना भाइले, नाम खोलिनँ मैले भाइको, त्यो होइन, क्लियर गर्नु न। ल पहिलो बिजोर मैले कति लिएँ ल माने 81 लिएँ भने 81मा 1 जोड्दा कति भयो त? 82 पो भयो त। फेरि 81मा 3 जोड्दा 84 पो भइदियो त। पहिलो बिजोर अरू सबै जोर बन्न गयो, होइन के बिजोरको। यो तपाईँको सोचाइ यो भयो, रङ भयो। तपाईँलाई एउटा बिजोरबाट अर्को बिजोर जान प्रत्येक बिजोर दुई दुईले बढ्दै जाने, जोर र बिजोरको एउटै हो संरचना भन्ने कुरा क्लियर हुनुपर्छ। त्यो कुरा क्लियर हुनु पर्यो नि त। त्यति के भन्नुभयो के? ल छोडिदिनु, सल्भ गरौँ, कुरा बुझाउन खोजे हो। यहाँ भनेर लेख्यो। अब यसलाई सल्भ गर्दा के भन्ने भने कतिवटा, पाँचवटा क्रमशः आउने क्रमशः आउने पाँचवटा, कतिवटा? क्रमशः आउने पाँचवटा बिजोड सङ्ख्याहरू के मान्ने त यहाँ? बिजोड सङ्ख्याहरू, क्रमशः आउने पाँचवटा बिजोड सङ्ख्याहरू x, x plus 2, x plus 4, x plus 6 र x plus 8 मानु। पाँचवटा मानियो, पाँचवटा पुग्यो नि, काउन्ट गर्नुहोस् त, 1 2 3 4 5। मैले सिधै यसै गरी अघि नै यसै गरी गरेँ भने तपाईँ बुझ्नुहुन्न थियो, तर यहाँ मैले प्याटर्न सम्झाएपछि त अब बुझ्नै पर्यो। अनि प्रश्न अनुसार भन्ने, प्रश्न अनुसार के भन्छ प्रश्नले? प्रश्न अनुसार पाँचवटा बिजोड सङ्ख्याका औसत 279, पाँचवटा बिजोड सङ्ख्याका औसत, पाँचवटा बिजोड सङ्ख्याका औसत is equals to 279, 279। अब यो 279 भनेको जम्मा योगफल भागा जम्मा योगफल भागा जम्मा पद सङ्ख्या, औसत पत्ता लगाउने सूत्र जम्मा योगफल भागा जम्मा पद सङ्ख्या भनेर लेख्छ। Is equals to कति हो त यहाँ? Is equals to 279। जम्मा योगफलमा हामीसँग कति हो त? यो सबै जोड्ने x plus x plus 2 plus x plus 4 plus x plus 6 plus x plus 8 भागा जम्मा पद सङ्ख्या भने पाँचवटा is equals to 279, 279, 279। जोड्नुहोस्, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा एक्स, कतिवटा एक्स? और पाँचवटा एक्स प्लस 8 प्लस 6ले 14, 8 प्लस 6ले 14 प्लस 4ले 18 प्लस 2ले 20, पाँचवटा एक्स प्लस 20 is equals to पाँचवटा एक्स प्लस 20 is equals to 279 into 5, 200 कति त? 279 इन्टु 5 भनेर लेख्यो। यो 5 क्रस गुणनमा गयो 279 इन्टु 5, 279 इन्टु 5 गर्दा कति आयो त्यो लेखिदिनुहोस् त कसैले। 279 1395, ल धन्यवाद, 1395 भन्ने आयो। अब 20लाई पछाडि लगेर घटाउँछौँ, 20लाई पछाडि लगेर घटाउँछौँ। पाँचवटा एक्स is equals to 1395 minus 20 भयो, पाँचवटा एक्स is equals to 1375 भयो घटाउँदा 1375 भागा 5 गरिदिन्छौँ, एक्सको मान आइहाल्छ। ठुलोसँग के हो? टिएचओएल भने के हो? ठुलोसँग आयो भने कसरी गर्ने भनेर के हो ठुलोसँग भने? टिएचओएल भने ठुलोसँग भने कि के भन्नुभयो कि के भने ठुलोसँग आयो कसरी गर्ने? त्यसै गरी गर्ने हो भन्न खोजे। धेरैवटा आ भन्यो भने भन्न खोजे होला, पाँचवटा भन्दा धेरै भयो कसरी गर्ने भन्न खोज्नु भयो कि। भागा 5 गरेपछि हामीलाई एक्सको मान 277 भन्ने आयो। 277 आएपछि यो भन्या पहिलो बिजोड सङ्ख्या, यो भन्या पहिलो बिजोड सङ्ख्या। तर प्रश्नले मागेको के छ हामीलाई? सर एसएमएस नै हेर्नु भन्नाले के भन्नुभयो? हेरे हेरै छु, एसएमएस मात्रै हेर्ने होइन नि त। एसएमएस भने के हो? कमेन्ट हेर्नु भन्न खोज्नुभयो होला। कमेन्ट मात्रै हेरेर त टाइम जान्छ नि। यहाँ सल्भ गरे हेर्नु न, सल्भ गरे बुझ्ने कुरा आफूले बुझ्नु पर्यो पहिला। 275 चाहिँ आउँछ अरे, 77 भनेर कसले लेखिदिनु भयो? 275 आउँदो रहेछ। यो 275 आएपछि अब के भन्ने? अब भनेर लेख्ने। अब अन्तिम तीन सङ्ख्याका औसत भनेर लेख्ने। अन्तिम तीन सङ्ख्याका औसत, अन्तिम तीन सङ्ख्याका औसत is equals to अन्तिमकालाई तान्ने। अन्तिमका भने एउटा दुईटा तिनटा यहाँदेखिबाट तानियो। कहाँदेखिबाट? X plus 4 plus x plus 6 plus x plus 8 भागा 3 भनियो। एउटा दुईटा तिनटा एक्स प्लस 6 प्लस 4ले 10 प्लस 8ले 18 भागा 3। अब सजिलोको लागि 3 साझा लिँदै पनि भयो माथि, अझै नभए एक्सको मान त्यहीँ राखिदिनुहोस्, एक्सको मान त्यहीँ राखे पनि हुन्छ।
एक्सको मान त्यहीँ राखे पनि हुन्छ, एक्सको मान त्यहीँ राखे पनि हुन्छ। अब के गरियो, 3लाई साझा लिए पनि हुन्छ। एक्स प्लस 3ले यसलाई 6 पटक गयो, एक्स प्लस 6 भागा 3, 3 र 3 काट्यो, एक्स प्लस 6। एक्स भनेको हामीसँग कहाँ छ, एक्स भनेको 275, 275 प्लस 6 गर्दा 281 र निष्कर्ष त्यही लेख्यो। देयरफोर अन्तिम 3 सङ्ख्याका औसत, अन्तिम 3वटा बिजोर सङ्ख्याका औसत, अन्तिम 3वटा बिजोर सङ्ख्याका औसत, अन्तिम 3वटा बिजोर सङ्ख्याको औसत 281 रहेछ भन्ने। कति रहेछ? 281 रहेछ। कुरो क्लियर छ नि? 281 रहेछ। यसरी भयो। मानौ 200वटा बिजोर सङ्ख्या दिए के गर्ने? सल्भिङमा त्यस्तो दिँदै दिँदैन नि। बिजोर सङ्ख्या भनेको छ, जोड सङ्ख्या राख्नुभयो अरे। तपाईँलाई मैले प्याटर्न सम्झाएकै बुझ्नु भएन, यसको मतलब बिजोर भनेको छ जोड राख्नुभयो भनिदिनुहुन्छ। के भन्ने क्या यहाँ अब तपाईँलाई? अघि मैले प्याटर्न सम्झाएर गरे होइन र भने प्याटर्नमा कुरा गर्दा चाहिँ त्यो बेला भन्नु भएन, अहिले जोड राखिदिनु भयो भन्नुभयो। हैरान हुँदो रहेछ, धेरै हैरान भयो। सङ्ख्या भने के हो त? जोड र बिजोर होइन र भने, कि त जोड कि त बिजोर। मैले तपाईँलाई जोडको प्याटर्न पनि देखाएँ, बिजोरको प्याटर्न पनि देखाएँ, अनि बिजोर भनेको छ सरले जोड राखिदिनु भयो भन्न थाल्नुभयो कि। 200वटा दिँदैन कि, 200वटा दियो भने के गर्ने? सल्भिङमा 200वटा दिँदै दिँदैन कि, 5वटा 7वटा 8वटा 9, बढीमा 9वटा देला। 9वटा दिए पनि यसै गरी मान्ने, 9वटा दिए पनि यसै गरी मानेपछि अनि जम्मा योगफल भनेर निकाल्ने एक ठाउँमा, जम्मा योगफल भनेर सबैलाई एकै ठाउँमा जोडेर निकाल्ने, अनि जम्मा योगफल भागा जम्मा पद सङ्ख्यामा जम्मा योगफल जति निकाल्नु भएको छ त्यसलाई ल्याएर राख्ने, भागा पद सङ्ख्या भइहाल्छ, त्यसरी गरिदिने कि है। यसरी अर्कोमा जाउँ। हो, यसको एन्सर मात्रै निकाल्ने तरिका त धेरै छोटो छ, 10 सेकेन्डभित्रमा एन्सर निकाल्नुहुन्छ, विदिन 10 सेकेन्ड, विदिन 10 सेकेन्डमा एन्सर निकाल्नुहुन्छ। कसरी भने कतिवटा, पाँचवटा, पाँचवटा भनेपछि ABCDE पाँचवटा, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा भनेपछि ABCDE भनियो सपोज। अब यो औसत दिएको भनेको पाँचवटा मध्येको बिचको, बिचको भनेको यो तेस्रो भयो कि, यो 279 भनेको तेस्रो सङ्ख्या भयो। के हो त? तेस्रो सङ्ख्या, यो तेस्रो सङ्ख्या भयो। त्यो तेस्रो भएपछि अब अन्तिमका तिनवटाको भनेपछि यो अन्तिमका तिनवटा भने 279 तेस्रो, 281 चौथो अनि 283 पाँचौँ, तेस्रो चौथो पाँचौँ, यही स्टप भयो। तिनवटाको बिचको एन्सर 281 एन्सर भइहाल्छ। सिधै एन्सर त्यसरी आयो। एन्सर मात्रै कसरी आयो त? यो पाँचवटा ABCDE पाँचवटा, यो पाँचवटाको ठ्याक्क बिचमा परेको औसत भनेको बिचको मान, बिचको यो 279 भयो। सेम प्याटर्नले बनेपछि 279 तेस्रो सङ्ख्या रहेछ। अन्तिमका तिनवटा भनेपछि 279 तेस्रो, 281 चौथो बिजोर सङ्ख्या, अनि पाँचौँ बिजोर सङ्ख्या 283। अन्तिमका तिनवटा तेस्रो चौथो पाँचौँ यिनीहरूको बिचमा पर्या 281 एन्सर। यसरी 281 आयो। यस्तो क्वेसन लुम्बिनीले सोधेको थियो एकचोटि, लुम्बिनीले सोधेको थियो, याद छ तपाईँलाई? लुम्बिनीले सोधेको थियो, लुम्बिनीको चौथो तहमा ठ्याक्कै सोधेको थियो यस्तै क्वेसन। त्यही भएर आउँछ तपाईँहरूलाई, सङ्घीयतिर पनि आउँछ, गण्डकीतिर पनि आउँछ, मधेस प्रदेशतिरको खरिदारमा पनि आउँछ, जहाँ पनि काम लाग्छ कि एउटै हो म्याथ भने, जहाँ पढे पनि यस्तै हो। ल यस्तै एउटा क्वेसन लेखौँ, 2B भनेर लेखौँ न, गर्नु होला। 2B फेरि पाँचैवटा दिए, सातवटा दिनु परेन, पाँचवटै जस्तो दिन्छ, सातवटासम्म पनि दियो भने यसै गरी मान्ने, जम्मा योगफल एक ठाउँमा निकाल्ने अनि त्यहाँ लगेर राख्ने कि एउटै लाइनमा लेख्ला। यो यहाँ त पाँचवटा मात्रै भएपछि एउटै लाइनमा लेखेर गरिदियो, तर सातवटा नौवटा आठवटा त्यस्तो दियो भने त्यो भएन। क्रमशः आउने पाँचवटा बिजोर के जोड सङ्ख्या भनौँ न, अब यहाँ क्रमशः आउने पाँचवटा जोड सङ्ख्याका औसत। सल्भ गर्दा त्यसरी क्लियर बनाइदिनुपर्छ कि नत्र मार्क्स दिन्न। एकैचोटि 281 भनेर हुन्थ्यो र हुन्न नि, बनाउनु पर्यो। क्रमशः आउने पाँचवटा जोड सङ्ख्याका औसत 726 भए, 726 भए सुरुका तीनवटा सङ्ख्याका औसत कति हुन्छ? सुरुका तीनवटा सङ्ख्याका औसत कति हुन्छ? सुरुका तीनवटा सङ्ख्याका औसत कति हुन्छ अरे ल हेर्नुहोस्, कति हुन्छ बन्छ यस्तो। र एन्सर मात्रै कति आउँछ भन्नुहोस् त ल, एन्सर मात्रै कति आउँछ? तीनवटा सङ्ख्या खै त सर पत्ता लगाएको भन्नुभयो। तीनवटा त्यही त क्वेसनले दिएकै छ त्यहाँ। ल एन्सर लेख्नुभयो धेरैजनाले, धन्यवाद सबैलाई, धेरैजनाले लेख्नुभयो यति चाँडो। सुरुका भनेको छ है, सुरुका ख्याल गर्नुहोस्, तर धेरै थरी एन्सर। पहिलो सङ्ख्याको मान लेखिदिनु भयो कोहीले, कोहीले त्यो अन्तिमका तीनवटाको औसत लेख्नुभयो, तर धेरैजनाले त मिलाउनु भएको छ। ल धन्यवाद सबैलाई। भयो, अब यसरी एक्टिभ, एकदम एक्टिभ हुनुहुन्छ क्लासमा तपाईँहरू, सोधेको कुरा ट्याक्क रेस्पोन्स गरेर गरिहाल्नुहुन्छ। त्यो भएपछि नयाँ नयाँ क्वेसनहरू बनाएर ल्याएर तपाईँहरूलाई गर्दा ठिक हुन्छ भन्ने होइन। अब यहाँ एन्सर मात्रै निकालिहाल्नु भयो त 724 हो, सही हो। यहाँ सुरुका भनेको छ, अहिले अन्तिमका थियो भने अहिले सुरुका। त्यो 726 भनेको तेस्रो सङ्ख्या हो, तेस्रोबाट अगाडि आउनु पर्यो सुरु भनेपछि। 726 भन्दा अघिल्लो जोड सङ्ख्या 724, त्योभन्दा अघिल्लो 722। अब पहिलो दोस्रो तेस्रो भइसक्यो, यही त एन्सर भयो नि, यही नै एन्सर भयो, एन्सर त्यही भएको 724। अघिल्लो यो हो। अन्तिम दुईवटाको सोधेमा कसरी? अन्तिम दुईवटाको सोधेमा त बनिहाल्यो नि। अन्तिम दुईवटा भने त अब दुईटाको अन्तिम दुईवटा भन्यो भने अब अन्तिमका दुईवटामा जाने, 724 पछिको 726, 728, अन्तिम दुईवटा, यो दुईवटाको बिचको मान 727 भन्ने थाहा भइहाल्छ नि। 726, 728, 727 हुन्न र अन्तिम दुईवटाको भने नि त्यही त भयो नि। एन्सर मात्रै निकाल्न चाहिँ, तर सल्भ गर्दा चाहिँ हामीले सल्भ गरेरै देखाउनुपर्छ। अब अर्कोमा जाउँ, यो कुरा भइहाल्यो। अब 3 नम्बरमा जाउँ। हेर्नुहोस् यहाँ, यो पनि महत्त्वपूर्ण हो। प्रश्न एकपटक पढ्नु है। कुनै कक्षाका 35 जना विद्यार्थीको, कुनै कक्षाका 35 जना विद्यार्थीको औसत उचाइ 154 सेन्टिमिटर रहेछ। यदि ती विद्यार्थीमध्ये एकजना विद्यार्थीले कक्षा छोडेमा औसत उचाइ 155 सेन्टिमिटर हुन्छ भने कक्षा छोड्ने विद्यार्थीको उचाइ कति रहेछ? सुरुमा 35 जना थिए विद्यार्थी कक्षामा। त्यो कक्षामा सुरुमा कतिजना विद्यार्थी थिए त हेर्नुहोस् त, 35 जना थिए। एकजनाले छोड्ने भनेपछि 34 जनामा आयो। कतिजनामा आयो त? 34 जनामा। 34 जना भन्ने कुरा भयो। अब 34 जना भन्ने भएपछि के गर्ने भने सुरुमा यहाँ 34 जनाको जम्मा उचाइ निकाल्ने, अनि कतिजनाको पहिला 35 जनाको निकाल्ने अनि 34 जनाको निकाल्ने, घटाइदिने। सुरुमै सल्भै गरौँ न, बुझ्ने कोसिस गर्नुहोस्। यहाँ 35 जनाको जम्मा उचाइ, 35 जनाको जम्मा उचाइ, 35 जनाको जम्मा उचाइ सम्मेसन x1 भनेर लेख्यो। जम्मा, जम्मा भनेको सम्मेसन x हो। यो पहिलो केसको जम्मा उचाइ निकालेको, जम्मा पत्ता लगाउनलाई x बार इन्टु एन, ख्याल गर्नु भएको छ नि, हिजो हामीले फर्मुला डिस्कसन गरेको x बार इन्टु एन, औसत इन्टु पद सङ्ख्या। औसत इन्टु पद सङ्ख्या किन भने हेर्नुहोस् है, औसत is equals to summation x upon n, औसत भने एक्स बारले जनाए, x bar is equals to summation x upon n भन्ने छ नि, त्योबाट समेसन एक्स पत्ता लगाउनलाई एक्स बार इन्टु एन गर्नुपर्ने हुन्छ कि। जम्मा योगफल पत्ता लगाउनलाई औसत इन्टु पद सङ्ख्या, औसत इन्टु पद सङ्ख्या। औसत भनेको 154 सेन्टिमिटर इन्टु एन भने कतिजना? 35 जना। यो गुणन गरिदिनुहोस् त, कति दिन्छ क्यालकुलेटरमा? 154 इन्टु 35, फाइभ कतिले धेरै थरी लेख्नुहुन्छ फेरि कसको विश्वास गर्ने? 5390 लेख्नुभयो। 154 इन्टु 35 गर्दा 5390, 5094 पनि लेख्नुभयो क्या त्यहाँ, 5390 आउँदो रहेछ। यति सिएम। अब त्यसपछि के गर्ने भने कतिजनाको त्यसपछि अब 35बाट एकजनाले छोड्या हुनाले 35 माइनस एकजना, त्यस्तै भनेर लेख्यो 35 माइनस एकजनाको, 35 माइनस एक, किन एक? एकजनाले छोड्या हो, थपिया थियो भने 35 प्लस एक भन्थ्यो। 35 प्लस एकजनाको जम्मा उचाइ। अब जम्मा पत्ता लगाउन फेरि समेसन एक्स टू भनेर जनाइयो। Summation x two is equals to summation x two is equals to x bar into n। X bar भनेको कति हामीसँग? एक्स बार भनेको 155 सेन्टिमिटर हुन्छ अरे। 155 सिएम इन्टु एन भने 35 माइनस एक, 155 सिएम इन्टु 34 भयो। 155 सिएम इन्टु 34 गर्दा कति दियो तपाईँ? 155 इन्टु 34 गर्दा, 155 इन्टु 34 गर्दा कति दियो अरे? 5270। गुणन गर्दा 5270 सिएम आयो। अब चाहिएको के हो भन्नुहोस् त? कक्षा छोड्ने विद्यार्थीको उचाइ। अब भनेर लेख्यो यहाँ, अब कक्षा छोड्ने के गर्ने? कक्षा छोड्ने विद्यार्थीको उचाइ भनेर निकाल्नुहोस्। कक्षा छोड्ने विद्यार्थीको उचाइ is equals to के गरिन्छ त यहाँ? 35 जनाको जम्मा तौलबाट 34 जनाको तौल घटाइन्छ। 35 जनाको तौल जम्मा जति छ, 35बाट एक, 35बाट 34 घटाएपछि एकजना हुन्छ नि त, एकजना हुन आउँछ। 35 जनाको जम्मा तौलबाट 34 जनाको जम्मा तौल घटाउँछौँ भन्नुले summation x1 minus summation x2 भन्ने भयो। समेसन x1 हामीसँग 5390 cm minus 5270 cm र यो गरेपछि कति रे? 120 सिएम लेख्नु भएको छ कमेन्टतिर, त्यही भएको त्यसो भए 120 सिएम। देयरफोर कक्षा छोड्ने विद्यार्थीको उचाइ, कक्षा छोड्ने विद्यार्थीको उचाइ 154 सिएम रहेछ। कक्षा छोड्ने विद्यार्थीको उचाइ 120 सिएम रहेछ भन्नुहुन्छ। नबुझेको भए एकपटक हेर्नु, सल्भ गर्दा यसरी गर्ने। एन्सर मात्रै निकाल्ने तरिका तपाईँलाई थाहा छँदैछ, मैले भन्नु पर्दैन होला सायद। एन्सर मात्रै आइक्यूतिर आउँदाखेरि एन्सर निकाल्ने तरिका थाहा छ तपाईँहरूलाई। यहाँ के गर्यो? 35 जनाको जम्मा तौल यति, 34 जनाको यति भनेर आएपछि एकजना एक्लो बनाउनु छ। त्यो एक्लो बनाउनु चाहिँ कक्षा छोड्ने मान्छेलाई, कक्षा छोड्ने विद्यार्थी एक्लो कसरी हुन्छ? 35 जनाको जम्मा तौलबाट 34 जनाको जम्मा तौल घटाउने 120 सिएम भनेर आयो है त। अब एन्सर मात्रै निकाल्न त के गर्नुहुन्थ्यो त? एकजना विद्यार्थीले छोडेको छ, कतिले घट्या छ त? पहिलेको भन्दा, यहाँ पहिलेको भन्दा एक सिएमले घट्न गएको छ, बढ्न चाहिँ गएको छ। औ यो पहिलेको भन्दा बढेको छ। बढेको हुँदाखेरि अब के गर्नु पर्यो? 155बाट 35 घटाएर एन्सर बनेको, बढेको छ नि त। यो औसत बढाउनुको कारण चाहिँ कम उचाइ भएकोले छोडेको।
औसत बढ्न जाने भने कम उचाइ भएकोले छोडेको कारणले औसत बढ्या, औसत बढ्न गयो भनेपछि त कम उचाइ भएकोले छोडेको कारणले औसत बढ्यो। तर यहाँ के हो त? यहाँ चाहिँ 155 दिने या 154 दिने हो भने के हुन्थ्यो त? त्यति बेला यहाँ जोडिन्थ्यो 135 155 प्लस 35 हुन्थ्यो। त्यति बेला चाहिँ 0 कति त 0 9 190 सिएमको हुन्थ्यो। त्यति बेला चाहिँ कति हुन्थ्यो? 190 सिएम हुन्थ्यो त्यति बेला। हो त, सिधै त सल्भ गर्दा यसरी स्टेप बनाएर देखाउनुपर्छ के। यो 35 जनाको कति आयो टोटल, 34 जनाको कति आयो, अनि त्यसपछि घटाएर निकाल्यो भन्ने कुरा। ल एउटा गर्नुहोस् तपाईँहरूले, म दिन्छु। 3B भनेर लेखौँ न, 3B question number है। सजिलो हुन्छ औसत, एकदम छोटो टपिक, एकदम छोटो, एकदम सजिलो। यहाँ के भन्छ भने यहाँ लेख्यो कतिजना, ल 18 नै भन्दैन, 18 24 जति भने पनि 24 जना विद्यार्थीको, 24 जना विद्यार्थीको, 24 जना विद्यार्थीको औसत, 24 जना विद्यार्थीको औसत उचाइ, 24 जना विद्यार्थीको औसत उचाइ 100 कति त? 24 जना विद्यार्थीको औसत उचाइ 100, ल मानु कति 128 सिएम छ, 128 सिएम छ। सो समूहमा एकजना अर्को विद्यार्थी थपिँदा, सो समूहमा एकजना अर्को विद्यार्थी थपिँदा औसत उचाइ 129 सिएम हुन्छ भने, 129 सिएम हुन्छ भने थपिएको विद्यार्थीको उचाइ कति रहेछ? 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 यो पनि बनाउनु होला, भन्छ नि। अब 153 भनेर निकालिसक्नुभयो, थपिएको भनेपछि अर्को प्रश्नमा जाउँ, छोटो प्रश्नमा धेरै टाइम लिनु परेन। फेरि यो पनि त्यस्तै जस्तो छ। एउटा कक्षाका 63 जना विद्यार्थीको औसत तौल 49 किलोग्राम रहेछ। सो समूहमा एकजना शिक्षकको तौल पनि समावेश गरेमा औसत तौल 250 ग्रामले वृद्धि हुन्छ भने शिक्षकको तौल कति केजी रहेछ? प्रश्न पढौँ। एक्जाममा यस्ता टाइपका पनि आउन सक्छ भनेर गरे, यही नै आउँछ भनेर त ग्यारेन्टी हुन्न, कस्तो दिन्छ त्यो एक्जामहरूमा, त्यही भएर आउने आउने टाइपहरूलाई हामीले बनाएको हो क्या क्वेसनहरू, यस्ता यस्ता क्वेसनहरू गर्नुपर्ने भने औसतमा यस्तै क्वेसनहरू छन्। एउटा कक्षाका 63 जना विद्यार्थीको औसत तौल 49 किलोग्राम रहेछ। सो समूहमा एकजना शिक्षकको तौल पनि समावेश गर्दा औसत तौलमा 250 ग्रामले वृद्धि भएछ भने शिक्षकको तौल कति रहेछ? शिक्षकको तौल कति रहेछ? अब यसमा पनि के गर्ने? विद्यार्थी मात्रैको तौल कति हो पत्ता लगाउने, अनि विद्यार्थी प्लस शिक्षक सहितको तौल कति हो पत्ता लगाउने, अनि विद्यार्थी प्लस शिक्षक सहितको जम्मा तौलबाट 63 जना विद्यार्थीको जम्मा तौल घटाएपछि शिक्षक एक्लो बनिहाल्छ। योभन्दा अघिल्लो प्रश्न गरे जस्तै नै भयो। सल्भै गरौँ, अल्मलिने कुरा छैन यसमा। यहाँ 63 विद्यार्थीको, कतिजना विद्यार्थी? 63 विद्यार्थीको, 63 विद्यार्थीको जम्मा तौल भनेर निकाल्नु है। 63 विद्यार्थीको जम्मा तौल summation x1, sum total of first case, summation x1, summation x1 भनेर भन्नु।
अब जम्मा पत्ता लगाउनलाई एक्स बार इन्टु एन, के अरे X bar into N. X bar भने हामीसँग 49 केजी इन्टु एन भने 63 जना विद्यार्थी, कति दियो लेख्नुहोस् गुणन गरेर। त्यति भएपछि 63 विद्यार्थी प्लस 63 विद्यार्थी प्लस एक शिक्षकको, 63 विद्यार्थी प्लस एक शिक्षकको जम्मा तौल भनेर लेख्ने, जम्मा तौल, त्यसलाई समेसन x2 भनेर जनाइदिने, is equals to 63 विद्यार्थीको जम्मा तौल 3087। ल धन्यवाद, 3087, 3087 केजी। 63 विद्यार्थी प्लस एक शिक्षकको जम्मा तौल। यसको लागि पनि जम्मा पत्ता लगाउनलाई एक्स बार इन्टु एन सूत्र त। अब एक्स बार भनेको पहिलेको 49 केजीमा 250 ग्रामले वृद्धि, 250 ग्रामलाई केजीमा बदल्न हामीले केले भाग गर्यौँ? हजारले भाग गर्यौँ। केजीमा बदल्न केले भाग गर्यौँ अरे? हजारले भाग गर्यौँ। केजीमा बदल्न हजारले भाग गर्यौँ। यो यति केजी इन्टु एन भनेको चाहिँ 63 प्लस 1, 63 प्लस 1। यो ग्राममा दिएको छ नि, केमा दिएको छ? ग्राममा। ग्राममा दिएकोलाई केजीमा बदल्न हजारले भाग गर्यो। पहिलेको औसत जति छ नि त्यो औसतभन्दा 250 ग्रामले बढेको ग्रामलाई केजीमा बदल्न हजारले भाग गरेर देखायौँ। के भयो त? त्यति गरेपछि यो 0 0 काटियो, यो 0.2 प्लस 0.25 भयो होइन, कति हो त? 0.25 होइन, 49 पोइन्ट भाग गर्नुहोस् त कति हो? भाग गर्नुहोस् न, 250 भागा कति रे? 250 भागा हजार गर्दा 0.25 इन्टु यो 64 भयो। अब यो गुणन, यो 49.25 केजी इन्टु 64 केजी, 49.25 केजी, 49.25 केजी इन्टु 64 जना इन्टु 49.25 केजी इन्टु 64 भन्ने, केजी पनि भन्यो, इन्टु 64, यो गुणन गरिदियो। कति आयो त त्यो गुणन गर्दा? 3152 केजी आयो, 3152 केजी। हामीले कसलाई एक्लो बनाउनु छ? शिक्षकलाई। अब शिक्षक एक्लो बनिहाल्छ नि, कसरी एक्लो बन्छ त? शिक्षक एक्लो कसरी बन्ने रहेछ त? अब यो 64 जनाको जम्मा तौलबाट 63 जना घटाउनु भनेको एउटा, र त्यो एउटा भनेको त शिक्षक हो, त्यो एकजना भनेको शिक्षक हो। अब भनेर लेख्नुहुन्छ, अब शिक्षकको तौल is equals to, प्रश्न कुरा, शिक्षकको तौल is equals to के गर्ने यहाँ? शिक्षकको तौल is equals to summation x2 minus summation x1। Summation x2 भने हामीसँग 3152, 3152 KG minus 3087 KG, 3087 KG घटाइदिनुहोस्। घटाउँदा कति केजीको शिक्षक, कति केजी रहेछ शिक्षकको तौल? 65 केजी हो त, 65 केजी आयो। यसरी पत्ता लाग्यो। र लास्टमा लेख्ने थियो देयरफोर निष्कर्ष पनि लेख्नु पर्यो। देयरफोर शिक्षकको तौल 65 केजी रहेछ, शिक्षकको तौल 65 केजी रहेछ। प्रश्न छ है यो, धेरै छोटो धेरै सामान्य। र यस्ता प्रश्न आउँदा म्याक्सिमम 3 देखि 4 मिनटमा सल्भ गरिसक्नुहुन्छ। र 5-5 मार्क्सको भनेपछि यस्ता क्वेसनहरू पनि सोध्न सकिहाल्छ। सबै एकदम लङ लङ क्वेसन सोध्दैन, कुनै क्वेसन अलि लङ सोध्ने, कुनै क्वेसन यति छोटो सोध्ने, अनि टाइम ब्यालेन्स गर्ने गर्छ क्या त्यो 30 मार्क्स पुर्याउनलाई। एन्सर मात्र कसरी निकाल्ने? एन्सर मात्रै निकाल्ने तरिका त सजिलो छ। यो सल्भ गरिया बुझ्नुभयो कि भएन? पहिलो कुरा सर एकपटक भनिदिनुहोस्। एउटा कक्षाका 63 जना विद्यार्थीको औसत तौल 49 किलोग्राम रहेछ, त्यति रहेछ 63 जना विद्यार्थी मात्रै समावेश गर्दा। सो समूहमा एकजना शिक्षकको तौल पनि समावेश गरेमा औसत तौल 250 ग्रामले वृद्धि हुन्छ। शिक्षकको तौल कति भनेपछि यहाँ 63 विद्यार्थीको जम्मा तौल समेसन x1 जम्मा पत्ता लगाउनलाई एक्स बार इन्टु एन, औसत इन्टु पद सङ्ख्या, 49 इन्टु त्यो गर्दा यति आयो। त्यसपछि 63 विद्यार्थी प्लस एक शिक्षकको जम्मा तौल summation x two x bar into n। त्यति बेलाको एक्स बार भनेको 49मा 250 ग्राम वृद्धि भएको। यो ग्रामलाई केजीमा लग्न हजारले भाग गर्यो अनि त्यो केजी छँदैछ। 63 एन भने 63 प्लस 1, 63 प्लस 1 गरेर देखाने। यो 0.25 भयो, 49.0.25 इन्टु 64 भयो। अनि यो गुणन गरी भ्याउँदा यति आयो। शिक्षक एक्लो कसरी बन्यो? 64 जनाको जम्मा तौल माइनस त्यो, त्यो भएपछि summation x two minus summation x one यति आयो। अब यसको एन्सर मात्रै निकाल्ने तरिका चाहिँ पहिले 63 जना मात्रै विद्यार्थी थिए, एकजना शिक्षक थपेपछि 64 जना भयो। 64 जना भएपछि प्रत्येक 64 जनालाई 250 ग्राम ओभरलोड, दुई औसतमा वृद्धि भनेपछि प्रत्येक 250 जना के प्रत्येक ती 64 जनालाई 250 ग्राम 250 ग्राम थपियो। त्यो टोटलमा कति थपियो त? औसतमा त्यति ग्राम वृद्धि, टोटलमा यसलाई केजीमा लग्दा 0 0 काट्यो, 25 चौको 100, 4 यसलाई 16 पटक काट्यो। अब पहिलेको औसत जति हो नि, पहिलेको औसत जति हो त्योभन्दा टोटलमा 16 केजी बढी आयो। 16 केजी टोटलमा बढी, औसतमा त्यति वृद्धि, टोटलमा 16 केजी, पहिलेको औसतभन्दा 16 केजी बढी तौल भएको शिक्षक। यसरी 65 आयो एन्सर। एन्सर यसरी निकाल्नु भयो। 63 जना थिए, एकजना शिक्षक थपियो 64 जना, प्रत्येक 64 जनालाई 250 ग्रामले थपियो भनेको कति हो त? टोटलमा 16 केजी थपियो, पहिलेको औसत जति त्योभन्दा 16 केजी बढेर 65 केजी भन्ने आयो है त। ल अर्को क्वेसनमा जाउँ। यस्तै खालको एउटा तपाईँलाई गर्न दिन्छु म। छोड्यो भने पनि अब त्यही त हो कुरा। फोबी भनेर लेखाउने हो। फोबी एउटा कम्पनीमा काम गर्ने, एउटा कम्पनीमा काम गर्ने कतिजना लगाइदिउँ? एउटा कम्पनीमा काम गर्ने कतिजना? ल 54 जना भन्ने। एउटा कम्पनीमा काम गर्ने 54 भन्दा पनि कति राख्ने? 56 भन्नु। एउटा कम्पनीमा काम गर्ने 56 जना, 56 जना मानिस के 56 जना कर्मचारीको औसत तौल। एउटा कम्पनीमा काम गर्ने 56 जना कर्मचारीको औसत तौल 68 केजी रहेछ, 68 केजी रहेछ, 68 केजी रहेछ। सो कम्पनीबाट एकजना कर्मचारीले छोड्दा, सो कम्पनीबाट एकजना कर्मचारीले छोड्दा औसत तौलमा, सो कम्पनीबाट एकजना कर्मचारीले छोड्दा औसत तौलमा 200 ग्रामले वृद्धि भएछ भनौँ, कमी भनेको ठाउँमा पनि वृद्धि भएछ भनौँ, वृद्धि भएछ, कमी भएछ भने पनि कुरो बनिहाल्यो, वृद्धि भएछ, औसत तौलमा 200 ग्रामले वृद्धि भएछ भने कम्पनी छोड्ने कर्मचारीको तौल कति रहेछ? कम्पनी छोड्ने कर्मचारीको तौल कति रहेछ? कम्पनी छोड्ने कर्मचारीको तौल कति केजी रहेछ? कति केजी रहेछ? बन्छ त हैन कि बन्दैन? विचार गर्नुहोस्। कम्पनी छोड्ने कर्मचारीको तौल कति केजी रहेछ? केजी मात्र दिन सक्छ। अर्को क्वेसनमा जाउँ, नेक्स्ट क्वेसन।
सँगसँगै लेख्नुभयो नि, लेख्नु भएन र? एन्सरै निकालिसक्नुभयो 57 केजी सही हो, 57 केजी भन्ने एन्सर सही हो। यो पनि उस्तै जस्तो रहेछ। हेर्नुहोस् त, कुनै विद्यार्थीको 7वटा विषयका औसत अङ्क, यहाँ क्रमशः आउने पनि भन्नुपर्ने हुन्थ्यो होला। कुनै विद्यार्थीको क्रमशः आउने भन्ने शब्द थाहा पाएँ त मैले, क्रमशः आउने, कुनै विद्यार्थीको क्रमशः आउने, क्रमशः आउने भन्ने थाहा पाएँ है। लेख्नुभयो क्रमशः आउने, क्रमशः आउने भनेर लेख्नुभयो नि त। कुनै विद्यार्थीको क्रमशः आउने 7वटा विषयका औसत अङ्क 66 रहेछ। अघिल्ला 4 विषयका औसत अङ्क 49 र पछिल्ला 4 विषयका औसत अङ्क 78। चौथो विषयको अङ्क कति? अब यो पनि के गर्ने, चौथोलाई एक्लो बनाउने, चौथो एक्लो बनाउने। 7वटा भनेपछि A B C D E F G, 7वटा, 1 2 3 4 5 6 7 क्रमशः आउने। यो चौथो विषय अघिल्ला चारवटामा पनि समावेश भयो, पछिल्ला चारवटामा पनि समावेश भयो। अघिल्ला चारवटामा पनि चौथो विषय छ, पछिल्ला चारवटामा पनि चौथो विषय छ। त्यो भएको हुनाले के हो त? त्यो भएको हुनाले यो के बुझ्नुभयो, चौथो विषय बिचमा पर्यो नि त, अगाडिबाट पनि बिचमा, पछाडि पनि दुईचोटि रिपिट हुन्छ। त्यही भएको हुनाले चौथोको पत्ता लागिहाल्छ। यो एन्सर निकाल्ने तरिका चाहिँ कसरी भने, हुन त सल्भ पनि त्यही हो। अघिल्ला चारवटाको जम्मा योगफल 49 इन्टु 4 गर्छौँ, कति दियो? 196 दियो। पछिल्ला चारवटाको 78 इन्टु 4 गर्छौँ, कति दियो? 312 दियो। 312 हो कि होइन? 7 चौको 8 चौको 32 है, 7 चौको 28 प्लस 3ले 312। यो दुईटालाई जोड्छौँ, जोड्दा कति हुन्छ त? जोड्छौँ, जोड्दा 8 10 को 0 हात लाग्यो 508 भयो। अनि के गर्छौँ भने 66 इन्टु 7 गर्छौँ। 66 इन्टु 7 गर्दा 7 छक्का 42 को 2, 7 छक्का 42 प्लस 43, 42 प्लस 4ले 47, 472 चाहिँ होला। कति हो त? 7 छक्का 42 को 2, 7 छक्का 42 प्लस 4ले 46, 462, 462। अनि घटाइदिन्छौँ, 6 भयो 4, 46 एन्सर, एन्सरै 46, 46 एन्सर। कसरी बुझ्यो भने यो अघिल्ला चारवटाको जम्मा योगफल, अघिल्ला चारवटाको जम्मा योगफल, पछिल्ला चारवटाको जम्मा योगफल, यो चारवटा र चारवटा गरेर आठवटा भयो। कतिवटा? आठवटाको जम्मा अङ्क, आठवटा माइनस यो सातवटाको जम्मा, आठवटाको जम्मा टोटलबाट, आठवटाको जम्मा टोटलबाट सातवटा घटाउनु भनेको एउटा, 8 माइनस 7 भने 1 होइन र एकवटा। र त्यो एकवटा भनेको ठ्याक्क बिचमा परेको नै हो कि अरू होइन। कुन हो त? त्यो एकवटा भने बिचमा परे। यो कसरी भयो भने अघिल्ला चारवटा र पछिल्ला चारवटामा चौथो विषय दुई पटक आयो, चौथो विषय दुई पटक आयो, चौथो विषय दुई पटक आएपछि यहाँ सातवटामा चाहिँ चौथो विषय एकपटक मात्रै आयो। यहाँ दुई पटक आएकोबाट एकपटक घटेर गएपछि त्यो चौथो विषय एउटा एकपटक मात्रै, र यसरी एन्सर पत्ता लाग्यो। यो क्वेसन पनि एक्जामहरूमा सोधिने हुन्छ। तपाईँलाई आइक्यूतिर त सोध्या हुन्थ्यो र गर्नु पनि भए हुन्थ्यो। सल्भिङमा कसरी गर्ने त भन्दा ल्याङ्ग्वेज लेख्ने, भाषा लेख्ने, स्टेप बनाउने, प्रोसेस देखाउने, गरेको देखाउने, यति मात्रै गरेर मार्क्स दिँदैन नि त। एन्सर त यति हो। अब सल्भ गर्नु नि त, यहाँ सल्भ गर्दा के गर्ने त? सुरुमा यहाँ भनेर लेख्यो, यहाँ ठ्याक्क चौथो अगाडिबाट पनि बिचमा पछाडिबाट पनि बिचमा पर्यावाला दिन्छ यस्तोमा। अब अरू कुनै विषयको दियो भने अर्को कनेक्सन गर्ने गरी दिनु पर्यो। यहाँ यहाँ भनेर लेख्छौँ सातवटा विषयका, सातवटा विषयका जम्मा अङ्क, जम्मा पत्ता लगाउनलाई हामीले के गर्नुपर्ने रे? Summation x1 is equals to x bar into n। X bar भने हामीसँग कति? 66, 66 इन्टु 7, 62 इन्टु 7 462 आएको थियो क्यारे। अनि त्यसपछि के लेख्छौँ? अघिल्ला चार विषयका, अघिल्ला भनेको सुरुका, अघिल्ला चार विषयका जम्मा अङ्क, अघिल्ला चार विषयका जम्मा अङ्क, त्यसलाई हामीले समेसन x2 भनिदिन्छौँ। Summation x2 is equals to फेरि formula x bar into n। X bar भने हामीसँग कति रे? एक्स बार भने 49 इन्टु एन भने 4, 196 दियो। अनि के भन्ने? पछिल्ला चार विषयका जम्मा अङ्क, पछिल्ला चार विषयका जम्मा अङ्क, त्यसलाई समेसन x3 भनेर जनाइयो। Sum total of third case, तेस्रो अवस्थाको जम्मा योगफल। यस्तोमा फोर्थ सब्जेक्टले मात्रै सोध्छ यस्तो बेलामा है, यस्तो बेलामा ठ्याक्क बिचमा पर्ने मात्रै। X bar into n, x bar भने कति त्यति बेलाको? त्यति बेलाको एक्स बार 78, 78 इन्टु 4, यसले हामीलाई 312 दियो। यति दिएपछि अब भनेर लेख्यो, अब चौथो विषयको अङ्क, चौथो विषयको अङ्क is equals to कसरी आउँछ त? अघिल्ला चारवटा र पछिल्ला चारवटा जोड्दा टोटलमा आठवटा, आठवटाबाट सातवटा घट्ने भने त हो नि। भनेपछि summation x2 plus summation x3 minus summation x1, summation x2 plus summation x2 भने हामीसँग 196, 196 प्लस 312 माइनस 462, कति दियो त यति गर्दा? 46 एन्सर। यति नै एन्सर भयो है त, यति नै एन्सर भयो। ल म तपाईँलाई दुईटा क्वेसन दिन्छु यस्तै यस्तै खालको, हुन्छ बनाउनु होला। सल्भ गर्दा यसरी देखाउनु पर्ने भएर कि भाषा लेखेर कुरा त त्यही त हो नि, अघि सर्टकटमा गरे जस्तै त्यही त कुरा हो नि होइन। यो अघिल्ला चारवटा पछिल्ला चारवटा जोड्दा आठवटा, आठवटाबाट सातवटा घटाउनु भनेको एउटा विषय, र त्यो एउटा विषय भनेकै त्यही हो। यो क्वेसन दिन्छु अनि आजलाई भयो। 5b भनेर लेखेँ, 5b क्रमशः आउने नौवटा विषयका, क्रमशः आउने नौवटा विषयका औसत अङ्क, क्रमशः आउने नौवटा विषयका औसत अङ्क। त्योभन्दा नि एकजना विद्यार्थीको पनि भन्नु पर्थ्यो होला, त्यो पनि भनिदिउँ न, कसको कसको फेरि हो। एकजना विद्यार्थीको कुनै परीक्षामा, एकजना विद्यार्थीको कुनै परीक्षामा प्राप्त गरेको, एकजना विद्यार्थीको कुनै परीक्षामा प्राप्त गरेको क्रमशः आउने, प्राप्त गरेको क्रमशः आउने नौवटा विषयका औसत अङ्क, नौवटा विषयका औसत अङ्क, नौवटा विषयका औसत अङ्क 71 रहेछ, 71 रहेछ। यदि अघिल्ला पाँचवटा विषयका, यदि अघिल्ला पाँचवटा विषयका औसत अङ्क, यदि अघिल्ला पाँचवटा विषयका औसत अङ्क कति भन्छ 83 र पछिल्ला पाँचवटा विषयका, पछिल्ला पाँचवटा विषयका औसत अङ्क 60 भए पाँचौं विषयको अङ्क कति रहेछ? पाँचौं विषयको अङ्क कति रहेछ? पाँचौं विषयको अङ्क कति रहेछ भन्छ ल हेर्नुहोस्। पाँचौं विषयको अङ्क कति रहेछ अरे। त्यसै गरी 5C पनि लेखौँ न, एउटा बनाउनु होला।
कुनै विद्यार्थीको क्रमशः आउने, कुनै विद्यार्थीको क्रमशः आउने जतिवटा विषय पनि दिन सक्छ यहाँ, जतिवटा पनि। कुनै विद्यार्थीको क्रमशः आउने सातवटा विषयका औसत अङ्क, सातवटा विषयका औसत अङ्क 86 छ, 86 छ। यदि अघिल्ला तीनवटा विषयका, यदि अघिल्ला तीनवटा विषयका, कतिवटा विषय? अघिल्ला तीनवटा विषयका औसत अङ्क, अघिल्ला तीनवटा विषयका औसत अङ्क 70 र पछिल्ला तीनवटा विषयका, पछिल्ला तीनवटा विषयका औसत अङ्क, पछिल्ला तीनवटा विषयका औसत अङ्क कति भन्छ? 70 दियो। पछिल्ला तीनवटा विषयका औसत अङ्क 93 भए, 93 भए। चौथो विषयको अङ्क कति रहेछ? चौथो विषयको अङ्क कति रहेछ? यो चौथो विषय कसरी पत्ता लाग्छ यसमा चाहिँ? अघिल्ला तीनवटा पछिल्ला तीनवटा भने छवटा भयो, अनि सातवटा त छँदैछ। यहाँ चाहिँ सातवटाबाट छवटा घट्ने, अन्तिम प्रश्नमा चाहिँ सातवटाबाट छवटा घट्ने। कसरी सातवटा बन्छ त? सातवटा त यहीँ दियो, अघिल्ला तीनवटा पछिल्ला तीनवटा, summation x1 minus summation x2 minus summation x3 हुन्छ है त। ल आजलाई यति नै गरौँ तपाईँहरूको क्लास। अब बाँकी बचेको पार्ट अर्को दिन गर्छौँ है त, नेक्स्ट डे। ल सबैलाई गुड नाइट।